लसो टासी दिले फ्यापुलो। नमस्ते सम्पूर्ण मेरो युट्युब च्यानलमा जोडेर बस्नुभएको सम्पूर्ण मेरो युट्युब परिवारलाई टासी दिले भन्न चाहन्छु है। र आज चाहिँ म यहाँनिर तकदाहमा आइरहेको छु हो। तकदाहमा एकछिन काम छ अनि हामी सिधै त्यहाँबाट रबुडोको घरमा जान्छु। रबुडोको त्यहाँनिर रबुडोको चाहिँ मैले फेसबुकमा मात्रै देखेको है रबुडोलाई, र आज चाहिँ म लाइभ भेट्छु है रबुडोको त्यहाँनिर के कसो रहेछ। अनि म तपाईँलाई त्यो रबुडोको त्यहाँ के कस्तो हुँदो रहेछ म तपाईँलाई देखाउने छु। ल सो मेरो भिडियोमा बनिरहनु होला। म साथीहरूलाई पर्खिन्छु एकछिन, साथीहरू भेटेपछि फेरि म तपाईँहरूलाई त्यहाँदेखि उताको भिडियोहरू देखाउँछु। तबसम्म चाहिँ मेरो भिडियोमा बनिरहनु होला। ल सो फाइनली है साथीभाइलाई भेट्यो। यहाँ लामाला हुनुहुन्छ, यहाँ लामा साङ्चेला। अब हामीको बाँकीको भिडियो चाहिँ रबुडोकोमा हुन्छ, रबुडोकोमा हुन्छ है, हेर्दा गर्नुहोस् है भिडियो। अब अहिले हेर है, रेकर्ड हुँदैछ क्या, र बुढोकोमा जाँदैछु। बास त त्यता यो थाहा भएन उकालो कता जान्छ।
माथि गुम्बा जान्छ, उही माथि गुम्बा छ, त्यहाँसम्म मात्रै हो।
तिमी त खरी यता आएको छैन भन्छ, फेरि जसले भन्छ।
को?
तिमी।
रौ ब्रोको कहाँ चिन्छु र?
यहाँसम्म चाहिँ आएको?
आएको यहीँ मेरो साथी खोज्दा आएको बासमा।
यहाँ सोध न बहिनीलाई र बुढो कहाँ छ भनेर। आउँछ र।
यो चाहिँ हामी यो रौ ब्रोको घर जाने बाटो, ए उयो बासिन्दातिर आइपुग्यो। लु हेर्नुहोस्।
ए अब चाहिँ हामी र बुढोको घरमा आइपुग्यो कि। अब हामी र बुढोलाई भेट्दाखेरि भिडियो गर्छ है। ल भेट्यो नि, र बुढोको आयो घर। र बुढोको आयो। कहाँ आइपुग्यो त? सो है, फाइनली अब हामी चाहिँ आइपुग्यौँ।
असो फाइनली हामी चाहिँ के भयो, ऐना फुटेछ त।
अस्ति झरेर नि हामी चाहिँ रबुडो उसमा आइपुग्यो है।
आइपुग्यो।
अब हेर्ने भेट्दैछौँ, उहाँलाई भेटेर भिडियो गर्छु तपाईँहरू अगाडि। ल सो अब हामी चाहिँ र बुढोको उसमा आइपुगिसक्यो है। ल सो
यताबाट पनि बनाउनु पऱ्यो नि।
हामी चाहिँ यहाँ आइपुग्यो है।
हजुर भन्नुहोस्। हजुर बसौँ है।
यहाँ हाम्रो र के अरे र बुढोकोमा आइपुग्यो हो।
र बुढो।
अघिदेखि बुढो बुढो भन्दैछ, र बुढो भन्दैछ।
आउनुहोस् है तपाईँ मेरो भिडियोमा।
बुढै भन्नु मलाई। यता बस्नु। हजुर बसौँ न है।
ल सो
ल सो टसी
एउटा हामी
हामी चाहिँ टासी दिले
दिल्ली।
टसीदेखि यता सरसँग
आइपुग्यो। हामी चाहिँ धेरै इच्छा थियो है हाम्रो चाहिँ अब र ब्रोकोसँग भेट्ने हो।
उहाँकोमा आउने
आज फाइनली उहाँसँग भेट्यो है।
भेट भयो।
भेट भयो।
अब तपाईँलाई म देखाउँछु है र बुढोले के के बनाउँछ, कसो कसो के गर्छ है।
हजुर अब यहाँ यी अहिले चाहिँ यहाँ र ब्रोको चाहिँ फुर्सद छैन फेरि हो।
फुर्सद छैन।
जानुहोस् न एकछिन अगाडि पनि भिजिट गराइदिनुहोस्।
ए हस्, हुन्छ हुन्छ हुन्छ।
अगाडि जाउँ है साथी।
यो चाहिँ है सानो बडे सायद छोसेम छ होला यो भित्र। आम्मामामा। कस्तो लाग्यो होला मलाई तपाईँलाई
एकदम राम्रो लाग्यो, राम्रो रहेछ। अनि धेरै प्रगति गर्नुभएको रहेछ।
हाम्रो नेपालीमा है, त्यो पनि है
एउटा समुदाय है, नेपाल समुदाय गोर्खे हाम्रो यहीँ एउटा गाउँ समाजमै यसरी गरेर अब मान्छेले जान्यो भनेदेखिलाई दुबई, सिङ्गापुर, कतार जानै परेन नि त।
नेपाली समुदाय। यतै रहेछ।
यतै रहेछ, होइन? जान्यो भनेदेखिलाई।
हो। हुनेलाई जहीँ तहीँ, नहुनेलाई काहीँ न काहीँ। दामी डाइलग है। ल।
रुखतिर ऊ निलो माथि माथि चरा। बल।
यो चाहिँ रुखमा यसरी उयो लगाइदिएको। राति झन् कस्तो दामी देख्छ होला है?
रातिको लागि त होला मेन। पानीको पाइपमा लगेको छ नि तारहरू।
हो, चुवाको पुरा फुलहरू रोपेको छ, धेरै मेहनत गरेको रहेछ। अझै बाँकी यहाँतिर अझै छ बनिनु पर्ने, यो सबै बनिने रहेछ, मान्छे बस्ने रहेछ यो सबै।
चियापत्ती लगाएको छ यहाँ दिल्ली। पछि यही चियापत्ती मुन्टा टिप्दै।
चियापत्ती है, यो चाहिँ चियापत्ती रहेछ। अब यो पनि सिनेरी हुन्छ यो पनि हो। काम पुरै हुँदैछ अब यहाँनिर अहिले। त्यो अघि भिजाएको बाँसहरू चाहिँ यहाँनिर प्रयोग हुँदो रहेछ नि त। आसाङ, उयो माथि भिजाएको रहेछ नि त बाँस, यहाँ यही त्यो बाँस यही हो नि? त्यो भिजायो भने चाहिँ के हुन्छ?
हजुर। त्यो भिजाएको मतलब चाहिँ भिजाइएको होइन, त्यो केमिकलाइज गरिएको।
ए, किराहरू नलाग्नु के? ए,
पछिसम्म अलिकति लास्टिङ।
लङ ए, हजुर, हजुर। ए, लसो, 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 लसो।
यो कुरा चाहिँ।
हजुर, हजुर, त्यही त मैले हेरेँ कि आसाङ। त्यही त, यो त्यो, ए, म त केही हो।
त्यो पल्लोपट्टिको चाहिँ बिहान भिजाएर पनि 10 दिन भिजाएर निकालिएको।
ए, हजुर, हजुर।
अब यिनीहरू चाहिँ अब फेरि भिजाउनु।
अहिले चाहिँ हामी बल्ल बल्ल हाम्रो रब्रोसँग है बात मार्ने एउटा मौका पायो है। र धेरै खुसी लाग्यो, राम्रो सर्भिस छ यहाँनिर होइन। हाम्रो अब नेपाली होइन, गोर्खे दाजुभाइ दाजुले नै सन्तानले गर्नुभएको होइन। अब अहिले हाम्रो पाहाडको मान्छेहरू चाहिँ सबै सिलगढीतिर जाँदैछ, यहाँनिर लगानी नगरेर। तर यहाँ पनि रहेछ भन्ने एउटा उदाहरण चाहिँ उहाँ रहेछ। तपाईँको के छ भन्नु भने यसो एक दुईवटा भनिदिनुहोस् न मेरो।
लासो फ्याफुल्ला, नमस्ते सम्पूर्ण दर्शकलाई है। अनि आज उहाँ अनि उहाँको साथीहरू आउनुभयो, यहाँ मलाई फोन गर्नुभएको थियो है। र आज चाहिँ यसरी बसेर अलिकति बात मार्नु पाइयो उहाँहरूसँग, सोमबार भएकोले गर्दा। र पनि अघिसम्म त धेरै नै थियो। र अहिले घडी म घरबाट निक्लिनै भ्याएको छुइनँ। डेली साथीहरू आउनुहुन्छ भेटघाट गर्नु होइन, टाढा टाढाबाट आउनुहुन्छ। र अब यो बनाउनु भनेको तपाईँहरूलाई थाहै भएको कुरो हो, आफ्नो संस्कृति सँगसँगै यो म जस्तो एउटा बेरोजगार युवाले सोर्स अफ इन्कम खोजेको जग्गामा चाहिँ हाम्रो यहाँ सोर्स अफ इन्कम नभएर हामी बाहिर जानुपर्छ, दिल्ली बम्बईतिर काम गर्नु जानुपर्छ, दुःख पाउँछ अर्काको जग्गामा गइसकेपछि होइन। र यहाँ कसरी सोर्स अफ इन्कम गर्ने भन्दाखेरि हाम्रोमा पैसा रुपियाँ छैन, हामीले बिल्डिङ बनाउनु सकिँदैन भन्ने सोच छ नि त मान्छेको। तर मैले देखाउनु चाहेको उदाहरण चाहिँ एउटा आफ्नोमा जे छ त्यही कुरोलाई युज गरेर चाहिँ हामीले गर्नु सक्छ भन्ने हो नि त मेरो उदाहरण। आज युवाहरूले हामीलाई कामै छैन भन्छ, पार्टीको पछाडि कुद्छ, पार्टीले दिन्छ कि भनेर आशमा कुदिरहेको छ युवाहरू जति। तर मेरो भनाइ त्यो आशमा नकुद, आफ्नोमा जे छ त्यो चिजलाई युज गर, एउटा सोर्स अफ इन्कम बनाऊ यहाँ, होइन। अब कतिले भन्छ, "उसकोमा त ढुङ्गा रहेछ, खर रहेछ" भन्छ, तर यो सबै जुटाउनु आज यहाँ भेनालाई थाहा छ नि त, कसरी दुःख गरेर जुटायो हामीले। हाम्रो एक एकवटा कुरोमा हाम्रो पसिना बगेको छ क्या यो जग्गामा। त्यसले गर्दा तपाईँहरूकोमा पनि बारीहरू त्यसै बाँझो छ भने बनाउनुहोस्, होइन। हाम्रो संस्कृति पनि झल्किँदै आउने, हराउँदै गएको कुरोहरू पनि हामीले रिभाइभ गर्दै ल्याउने, त्यो सम्झनाहरूलाई ल्याउने, त्यो पलहरूलाई अगाडि ल्याउने हामीले, होइन, गर्नुपर्छ केटा हो। कुछ यो जग्गामा आज म छु, मलाई भेट्नु आउँछ, तपाईँहरूले देख्नुहुन्छ भिडको भिड, कमायो होला भन्नुहुन्छ होला तपाईँले, होइन। तर यसलाई कमाउनु मात्रै नभएर चाहिँ तपाईँहरूले हेर्नुपर्ने चाहिँ विशेष चाहिँ यसलाई हामीले पनि गरौँ है हाम्रो जातिको निम्ति भन्ने र प्लस बेरोजगार कोही पनि नहौँ भन्ने हो नि त। हो।
किन टाढो गइबस्नु है, यहीँ छ भने त, होइन?
हाम्रोले चाहिँ कामै नगर्ने हो नि त। हाम्रो मान्छे चाहिँ खालि एक अर्काको टिप्पणी गर्यो अनि अरूको आशमा जिउने बानी भयो हाम्रो नेपालीहरू। गर न काम, आफ्नो बाउ पुर्खाको जग्गा जमिन छ होइन, त्यसलाई बेच्नु भन्दा त, बेच्यो भने त तपाईँको पैसा भोलि पर्सिको दिन सकिहाल्छ, तर त्यसलाई युजमा ल्याउ न त। यो मेरो उहिले एकदम घनघोर जङ्गल ढुङ्गा घारी त हो है भेना। अहिले यहाँ मान्छे आउँदैछ त, अब सबैजना छक्कै पर्यो।
हुँदो रहेछ, गऱ्यो भने हुँदो रहेछ। मेरो त 1 रुपियाँ थिएन, जिरोबाट सुरु गरेको हो मैले त, एकदम पैसै थिएन। मिस्त्री पनि उहाँ मात्रै, किन बेसी हालौँ भने मेरोमा पैसा दिने नै छैन। गाडी एक ट्रिप कुदाउँदै एक ट्रिप अर्काको घरको बल्ल बोक्दै आएर उहाँलाई हजिरा दिएको मैले, त्यसरी गरेको हो यो सुरुवात मैले। हुन्छ, त्यो हुनै सक्दैन, हामीले गर्नै सक्दैनौँ भन्ने चाहिँ होइन। यति मात्रै हो केटाहरूलाई म सधैँ भन्छु, मेरो भाइ बहिनीलाई, बाहिर बस्ने भाइ बहिनीलाई, उहाँहरूले फोन गर्छ नि त, हामीले यसरी दुःख पायौँ, सेलेरी दिएन भन्छ, मलाई कुट्यो भन्छ। हो नि, अर्काको देशमा कसले हाइगर गर्छ र? यहाँ भए पो हामी सबै एउटै भाषाको बोल्ने दाजुभाइ छौँ, बिचरा हाम्रो मान्छे भन्छ। र अब त्यो अर्काको देशमा, अर्काको जग्गामा त देश त देशै भनौँ, अब कति त विदेशमै छ है। अर्काको जग्गामा हाम्रो भाषा नबुझ्नेपछि त हामीलाई नयाँलाई त कुटिहाल्छ नि, डकिहाल्छ नि, होइन? त्योभन्दा चाहिँ बरु आफ्नो गाउँमा आऊ, केही न केही गर। अनि कसरी गर्ने भन्दाखेरि आफ्नोमा भएको चिजलाई लगाएर गर्ने। दोस्रो कुरो एकदम रिजनेबल हुनुपर्छ
है। तपाईँहरूलाई भैँसीको बनाइदिएँ ल, लोकल चाहिँ सकियो हो।
अनि एकदम रिजनेबल हुनुपर्छ, जसमा कि यहाँ चाहिँ हरेक प्रकारको मान्छेले आएर इन्जोय गर्ने खालको चाहिँ रेटहरू राख्नुहोस्, तब तपाईँहरू सक्सेस हुन्छ। मैले अस्ति भने, हामीले बिजनेस गर्नु चाहिँ मारवाडीकोबाट सिक्नुपर्छ। म चाहिँ मारवाडीकोबाट सिक्छु।
भयङ्कर हुन्छ उनीहरूको त है दिमाग।
अब उहाँहरू त हेर्नुहोस्, कहिले पनि अर्काको अन्डरमा काम गर्दैन मारवाडी। बरु उसकोमा केही सम्पत्ति नभए पनि उसले धुप व्यापार गर्छ, मोजा व्यापार गर्छ, कम्ती खर्चको बिजनेस गर्छ। 1000 रुपियाँमा मोजा कति जोडी आउँछ, त्यो ल्याउँछ। अनि त्यसबाट बेच्दै बेच्दै एउटा त्यो मोजाबाट 5 रुपियाँ नाफा राखेर बेच्छ। उसले भोलि त्यो 1000को सपिङ गरेको छ भने चाहिँ उसले 1500 बनाइहाल्छ नि त भोलिपल्ट। अनि त्यो 1500बाट फेरि उसले 2000 बनाउँछ, 2500, हो त्यसरी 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 भोलिको दिनमा ऊ त 15 करोडमा पुगिगयो नि। हो।
आफ्नै है त्यहाँदेखि है।
हाम्रो नेपालीले अहिले यत्रो यो खालको बनाएको छ भने यो जग्गामा कोही पनि उस्तै मान्छे चाहिँ आएर खाना खाएर इन्जोय गर्नु नसक्ने खालको रेट राख्छ। अनि त्यस्तो रेट राख्यो भने त अन्त सकिगयो नि बिजनेस त, एकै खेप मात्रै चल्यो नि त, हुरुरु। त्यहाँ यहाँ खाएर जाने त अहिले मेरोमा त 15 चोटि जस्तो भइसक्यो आएको उहाँहरू त। अस्तिदेखि दामी सिक्किमबाट बेसी आउँछ, किन रिजनेबल रहेछ, दार्जिलिङबाट आउँछ, रिजनेबल छ है, रब्रोकोमा चाहिँ सुनसान छ, इन्जोय गर्नुपर्छ मजाले गएर, इन्जोय गरेको अनुसार त्यति धेरै लाग्दैन भनेर उहाँहरू आउनुहुन्छ होइन, कस्टमरहरू भनौँ, मेरो साथीहरू। किन मैले फर्स्टमै उहाँहरूलाई अब दर्रो बिल बनाएर दियो भने त अरे मलाई मेरो मान्छेको रोजगारी र सौदाको पैसा उठ्यो भने भइगयो त हो।
काबु है। हो।
मलाई रोजगारी उठोस् मेरो मान्छेको र सौदाको पैसा रुपियाँ उठोस्, त्यति नै काफी हो मेरो लागि। हो कि होइन है? त्यो डरलाग्दो फाइभ स्टार होटलको रेटहरू नगर भन्छु म त सिधै कुरो यहाँ। अब अहिले कतिले सोध्छ नि रेटहरू, 100 रुपियाँ ढुङ्ग्रो छ यहाँनिर। किन भन्दा 100 रुपियाँ ढुङ्ग्रो भनेको बेसी चलोस् भनेर होइन नि, त्यो चाहिँ हाम्रो ट्रेडिसनल एउटा ड्रिङ्क हो नि त, स्पेसल ड्रिङ्क हो नि त गोर्खाको। यो चाहिँ हामीले मात्रै नखाएर बाहिरको टुरिस्टहरू आएर के रहेछ भनेर 100 रुपियाँमा त उहाँले टेस्ट गर्नु पायो नि त, हो कि होइन? टेस्ट मात्रै गर्नु पायो। अब यसलाई बिजनेसमा नाफै राखौँ भनेर एकैचोटि 300, 400, हाम्रो ट्रेडिसनल हो यो त एकदम महँगो पर्छ भनिदियो भने त हाम्रो ट्रेडिसनल कुरो त कहाँ उसले टेस्ट गर्छ त? गर्दैन नि त। हो, त्योहरू गर्नुपर्छ। हामीले बिजनेस सिक्दै जानुपर्छ, गर्दै जानुपर्छ। बिजनेस यस्तो लसमा पनि नजानु, ह्वात्तै नाफा पनि नखानु, ठिक्कले सधैँ चलोस्, लाइफ टाइम चलोस् क्या। मेरोबाट त्यो थियो र उहाँको च्यानलमा जतिजना जोडिनु भएको छ सबै सबैलाई धन्यवाद भन्दै उहाँको च्यानललाई लाइक, सेयर, सब्सक्राइब, फलो गरिदिनुहोस् होला। अनि हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु है, लामा गुरुजीहरूलाई। अनि म बुद्धिस्ट भएको कारणले लामा गुरुजीहरूलाई चाहिँ एकदमै म खुसी लाग्छ मेरोमा आउँदाखेरि चाहिँ, होइन। हाम्रो यहीँ पनि तिन चारवटा गुम्बा छ। मेरो बाउको समयदेखि, आखे म्हेमेदेखि हामी गुम्बाको मेम्बर हो। केही पर्दाखेरि हामी सबैजना त्यो गुम्बामा जाने गर्छौँ है। मेरो अहिले आमा पनि गइरहनु भएको छ। त्यसले गर्दा चाहिँ तपाईँहरू सम्पूर्णले अब जहाँ जहाँबाट हेर्नुहुँदैछ उहाँहरूको लागि लाइक सेयर गरिदिनुहोस् होला। लामा गुरुजीहरूले आउने भाइ बहिनीलाई पनि अलिकति हाम्रो एरियामा लामा पनि घट्दै गयो। अब कतिजनाले नानीहरूलाई अलिक लामामा पनि ध्यान गराउनुपर्छ, किनभने अब सबैजना युट्युबर भयो भने फेरि हाम्रो बुद्धिस्ट धर्म कसले अगाडि लाने हो? अब बरु उहाँ जस्तो लामा पनि पढ्ने, आफू च्यानल पनि चलाउने, त्यो चाहिँ राम्रो। अनि तपाईँले अब दिनुहुँदै होला आफ्नो च्यानलको माध्यमबाट लामाको ज्ञानहरू, छोइको ज्ञानहरू।
हजुर, छोइकै त्यस्तै हुन्छ मेरो त।
एकदम राम्रो छ है।
तर मलाई चाहिँ एउटा पुरानो कुरा चाहिँ याद आएँ तपाईँको यो गरेको देख्दाखेरि चाहिँ।
हजुर हजुर,
पहिला पहिलाको मान्छेले भन्थ्यो नि, हुनेलाई चाहिँ जहीँ त्यहीँ, नहुनेलाई चाहिँ काहीँ न काहीँ भन्थ्यो नि क्या।
हो, कहीँ न कहीँ
हुनेलाई त रहेछ त हौ। अन्त आम्मा ढुङ्गाको यहाँ हेर्नु त, ढुङ्गाको टेबल हो यो, खै हो हुनेलाई रहेछ।
ढुङ्गाको हुन्छ हुन्छ।
बाँसको घर हेर्नुहोस्, यहाँकै हो यो बाँसको घरको यो बनाएर अन्त
अनि एउटा कुरो म पहिल्यैदेखि के गर्थेँ भन्दा कसैको बिजनेस चाहिँ कपी नगर्ने नि त, म चाहिँ अलिकति एक्स्ट्रै राखौँ भन्ने म चाहिँ मेरो चाहिँ हो।
अर्ग्यानिक एक्स्ट्रा
त्यसले गर्दा अब अहिले मैले भनेको चाहिँ यस्तै खालको भन्नुको मतलब अब तपाईँहरूले गर्नुहुन्छ, गर्नुपर्छ। हाम्रो संस्कृतिलाई ब्याकबाट हेरेर पहिला कस्तो थियो भन्ने स्टाइलमा चाहिँ हामीले गर्नुपर्छ। जसको होमस्टे बिल्डिङ छ, स्विमिङ पुल छ, त्यस्तो नगर्ने। हामीले चाहिँ काठकै, बाँसकै, खरकै गर्ने क्या। अनि यो पहाडमा हरेक जग्गामा यो छ भने चाहिँ यहाँ चाहिँ कुन समुदाय कुन जाति बस्छ भन्दा चाहिँ यो चाहिँ हाम्रो गोर्खा जाति बस्ने जग्गा हो भनेर चाहिँ सबै गोर्खा जातिले चाहिँ यो बनाएको चाहिँ राम्रो हो।
चिनारी है।
बाहिरबाट आउनेले चाहिँ हेरोस् यो जग्गामा चाहिँ गोर्खा जाति बस्दो रहेछ भनेर चाहिँ उहाँहरूले आफ्नो आँखाले हेरेर जाओस्।
ट्राइबलहरू है, एउटा ट्राइबल एरिया हो भनेर।
किनभने आज हामी हर्नबिल फेस्टिभल हेर्नु हामी यो नागाल्यान्ड जान्छौँ नि त, त्यहाँको ट्राइबलाई हेर्नु, त्यस्तै हो नि त, हामीलाई हेर्नु आएको हो नि त। हाम्रो पनि बस्ने रहनसहन त सबै देखाउनु पऱ्यो नि त हामीले, होइन? अब नेताले गोर्खाल्यान्ड भनेर चिनाउँछु भनेर त्यो त कान काट्दा पनि हुँदैन हो, अब जनताले देखाउनुपर्छ।
हो नि।
ल सो धन्यवाद है, मेरोबाट निकै लामै भयो, अघिसम्म बोल्ने फुर्सद थिएन, अहिले अलिक फुर्सद पाएँ नि त।
ल सही, आम्मा धेरै खुसी लाग्यो है।
फुर्सद पाएँ भने अलिक बेसी बोली पठाइहाल्छु।
अनि यसकै लागि नै बसेको नि हामी पनि तपाईँसँग एउटा
यसकै लागि नै यहाँ रात
धन्यवाद छ, धन्यवाद छ।
जानकारीहरू
अघि फर्स्ट उहाँहरू आउँदा अलिक बोलौँ भन्दै थियो, अहिले नबोलौँ म बिजी छु भनेको डाइरेक्ट मैले फेरि
परिसक्यो बसेको हो।
हो।
हो। अलिकति फुर्सद छ भने त बोलिहाल्ने, म त सिधा हो नि त, म ढाड त्यो छलकपटको कुरा आउँदैन।
हजुर
अघि उहाँहरूले भन्यो फर्स्टमा आएर लु रब्रोसँग यसो भन्दै थियो, यहाँ धेरै थियो साथीहरू, अहिले म अलिक भ्याउँदिनँ बस्दै अहिले बोलौँ भने अब अहिले चाहिँ लामै बोल्नु।
मैले चाहिँ रब्रो रहेछ नि त हो। म त्यहाँ अघि फोनमा पनि रबुडो भन्थ्यो हो।
रब्रो रब्रो भन्दै थियो, अघि खोज्दै थियो
यहाँ मलाई गुरुजीहरूले भनिहाल्यो नि, तिमीलाई त बुढो बुढो भन्दैछ अरे।
ल्या
रब्रो भने रब्रो रब्रो भन्दै
फेरि हाम्रो उता गुम्बातिर चाहिँ क्या साथीहरूलाई बुढो बुढो भनेर बोलाउँछ नि त कि, ओ बुढो ओ बुढो भन्छ नि त कि,
सही हो, सही।
ओ बुढो भन्दै
त्यही भएर मलाई बुढो भन्ने उयो भएर क्या रबुडो। मन दुख त छैन तपाईँलाई?
हामी त यता चाहिँ मलाई केही मन दुख छैन। अनि अब मलाई त थाहा थिएन हो, अब म त पहिल्यैदेखि यो उमेरमा आउँदाखेरि पनि बर्थडे नगरेको मान्छे। उहाँले भन्यो म त ठ्याक्कै 37 पुगिसकेछ नि हौ गाँठे, थाहै थिएन मेरो बर्थडे र मेरो
37 है,
37 मैले भनेको तपाईँलाई, हामी एउटै दौले रहेछ भनेर के हो,
उमेर त। हो ए उहाँले भन्नुभएको, उहाँ र म चाहिँ है, उहाँ र म चाहिँ सेम
37
एकदम साँप वर्ग रहेछ भनेर के हो।
रहेछ है, साँपै साँप, हामी ठुङ्नु छिटो है, तर बिस नलाग्ने खालको अरे।
साप
ल धेरैले मलाई निकै एजेड भन्नुहुन्छ, म 37 पुग्दैछु है,
37 है
37। त्यही त म भन्दै सानो रहेछ नि हौ।
37 पुग्दैछु।
हो, तपाईँहरूले 3-4 वर्ष सानो
म त जो जो भन्दै थियो पछि अरे
सबले जो जो भन्दै आउँछ आउँछ, यहाँ आएर हेट भाइ पो रहेछ भन्छ, क्यामेरामा ठुलो देख्यो भन्छ अरे।
के हो, के
एउटा तपाईँले जीवनमा धेरै स्ट्रगल गरेर पनि हो नि क्या मान्छेलाई त्यो अनुभवले पनि हो नि।
अनुभव, यो चाहिँ अनुभवले गर्दा हो।
हो
किन उहाँहरूले मलाई किन एजेड देख्यो भन्दा चाहिँ मेरो कतिवटा पोइन्टहरू चाहिँ उहाँहरूलाई त्यो एउटा अनुभविक लाग्यो होला मैले बोल्दाखेरि।
हो
किन म धेरै नै कुरोहरू सोचेर बोल्छु, हाँसी मजाक मेरो अलगै छ, तर जुन मेन कुरो गर्नु पऱ्यो भने त्यसलाई म बोल्नु अगाडि धेरै सोच्छु कि आजभोलि भन्छ नि सोसियल मिडियामा रब्रोहरू किन बोलेन, एउटा कुनै पनि कुरोमा रब्रोहरू किन बोल्दैन, युट्युबर किन बोल्दैन भन्छ नि। तर हामी धेरै सोच्ने क्या पहिला सुरु
हो त,
हो,
यो बोल्नु, यो विषयमा बोल्दा के होला कसो होला भनेर पहिला सोच्ने क्या, त्यहाँबाट बोल्ने हो नि त।
मैले अब हो त है, हो
अब युट्युबर हो, फ्यान फलोवर छ मेरोमा डर्रो भनेर जे पायो त्यही बोल्ने त भएन नि त।
भएन भएन,
हामी त कसैको पक्षपातमा बोल्ने होइन नि त। के भन्नुहुन्छ है लामालाई, पक्षपातको कुरा गर्ने होइन, हामी जे छ त्यो देखाउने, त्यो बोल्ने हो।
हो एकदम सही बात हो।
हो नि,
सेतोलाई सेतो, कालोलाई कालो बोल्ने हो नि त हामी। के छ
अब यो हाम्रो यहाँ रबुडोको उसमा है होमस्टे भनौँ, एउटा यहाँ के अरे
बासिन्दा एउटा
इको पार्क भनौँ,
इको पार्क जस्तो
पार्क
गोर्खा सांस्कृतिक घर,
भनौँ, यहाँ चाहिँ गोर्खा संस्कृतिको हामीले ढेँडो खाए। अब यहाँनिर हामी भात हो,
भात पनि आइगयो, धानको
खाना पनि खान्छौँ।
फेरि अब यहाँ पुरै धानको चामल हो,
चामल है।
ए धान है,
प्लस यो भाँडा डल्लै अब त्यो उसको हो, यो के अरे काँसाको यो के अरे यो कपदेखि ग्लासदेखिको लिएर होइन, थालदेखिको लिएर बटुकादेखिको लिएर इत्यादि सबै खानेकुराहरू चाहिँ अब यहाँनिर चाहिँ भाँडाहरू चाहिँ काँसाको नै चलाउँदो रहेछ।
काँसा अर्ग्यानिक हो, काँसाको ग्लास अर्ग्यानिक हो है सबै। अब
उहाँको त्यो देखेर नै पहिलादेखि नै भेट्नु आउनु मन लागिरहेको थियो, तर समयले गर्दाखेरि चाहिँ पाएको थिइनँ।
उहाँसँग भेटघाट भयो, राम्रो कुराकानी भयो है। अब सोसल मिडियाको माध्यमबाट उहाँले जो उयो गर्नु छ, उहाँले सन्देश पनि दिनुभयो,
फुर्सद त साह्रै नपाउने रहेछ।
र अनि तपाईँलाई यो भिडियो कस्तो के लाग्छ होइन, लाइक अनि सब्सक्राइब गरिदिनु होला नयाँ छ भने, अनि मन पर्यो भने सेयर पनि गरिदिनु होला भन्दै मेरो यो भिडियोलाई आज यहीँ नै राख्न चाहन्छु। अर्को भिडियोमा अवश्य नै भेट्नेछौँ। लसो, थुजेछे, धन्यवाद।